नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्यूजमा आज हामीसँग भारत र पाकिस्तान बीचको आक्रमण प्रत्याक्रमणका खबरसहित दुवै देशका आआफ्ना दाबी, भारतका विमानस्थल र पाकिस्तानको आकाश बन्द, भारत र पाकिस्तान बीचको तनावमा अमेरिकी प्रतिक्रिया, पुटिन र सी बीचको भेटवार्ता, तुर्की र इराक बीच ऐतिहासिक सम्झौता र अमेरिका र बेलायत बीच कर घटाउने समझदारी लगायतका खबर रहेका छन्। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। भारत र पाकिस्तान बीचको तनावका बीच गैराती पाकिस्तानद्वारा भारतीय 3 शहरमा 11 स्थानलाई लक्षित गर्दै मिसाइल र ड्रोन आक्रमणलाई विफल बनाएको भारतको दावी। पाकिस्तानद्वारा आक्रमणको अस्वीकार, उडानका लागि पाकिस्तानी आकाश र भारतमा 24 विमानस्थल बन्द। पाकिस्तान मन्त्री भन्छन् हामी आत्मरक्षामा छौं। भारत र पाकिस्तान बीचको युद्धमा अमेरिका संलग्न नहुने अमेरिकी उपराष्ट्रपति जेडी भान्सको प्रस्तुति। दुवै देशलाई तनाव कम गर्न प्रोत्साहित गर्ने, इजरायल बाहेक कुनै पनि देश भारतको साथमा नरहेको पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफको टिप्पणी। विश्वभरका धेरैजसो देशहरू यस मुद्दामा तटस्थ रहेको दावी। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता। चीन र रसियाले विश्वका प्रमुख राष्ट्रका रूपमा विशेष जिम्मेवारी वहन गर्ने सहमति, शक्तिको राजनीति र दादागिरी जस्ता प्रवृत्तिको विरोध। रोबर्ट प्रिभोस्ट बने भ्याटिकनको नयाँ पोप। र एकतर्फी ट्यारिफ बढाएपछि मित्र राष्ट्र बेलायतसँगको सम्बन्धमा समेत तिक्तता आएपछि अमेरिकी राष्ट्रपति ट्रम्प कर 10% सीमित राख्न तयार। सम्झौता अनुसार बेलायतले गैर भन्सार अवरोधहरू घटाउने र अमेरिकी उत्पादनहरूका लागि बजार पहुँच विस्तार गर्ने। वर्ल्ड न्यूजको सुरुमा भारत र पाकिस्तान बीच सुरु भएको युद्धको खबर। पाकिस्तानको गोलाबारीपछि भारत नियन्त्रित कश्मीरमा एक महिलाको मृत्यु भएको छ, दुईजना घाइते भएका छन्। भारतीय अधिकारीहरूले प्रेस ट्रस्ट अफ इन्डियालाई दिएको जानकारी अनुसार नियन्त्रण रेखा लाइन अफ कन्ट्रोल नजिकै उरी जिल्लामा भारी गोलाबारीपछि एक महिलाको मृत्यु भएको छ। उनका दुई परिवारका सदस्य घाइते भएको बीबीसीले जनाएको छ। कश्मीरका विभिन्न सीमा क्षेत्रबाट प्राप्त भिडियो फुटेजले गैरातीको गोलाबारीमा धेरै पसल र घरहरू क्षतिग्रस्त भएको देखाएको दावी गरिएको छ। यसअघि बुधबार बिहानदेखि पाकिस्तानी गोलाबारीका कारण भारतको कश्मीरमा 3 महिला र 5 बच्चासहित 16 जनाको मृत्यु भएको बिहिबार बताएको थियो। यो आक्रमणमा दुवै पक्षले विमान र ड्रोन खसालेको दावी गरेका छन्। भारतको जम्मू कश्मीर राज्यका मुख्यमन्त्री उमर अब्दुल्ला जम्मू राज्यमा पुगेका छन्। गैराती पाकिस्तानले भारत र भारत नियन्त्रित कश्मीरका 3 सैन्य अड्डाहरूमा ड्रोन र मिसाइल प्रहार गरेपछि त्यसको समीक्षा गर्न उनी त्यहाँ पुगेका हुन्। भारत प्रशासित कश्मीरमा आज सबै निजी र सरकारी विद्यालयहरू बन्द छन्। भारतका 24वटा विमानस्थल बन्द गरिएको छ। भारतले बुधबार बिहान सबेरै गरेको आक्रमणको प्रत्युत्तरमा पाकिस्तानले बिहिबार बेलुकी भारतीय सैन्य अड्डाहरूमा ड्रोन र मिसाइल प्रहार गरेपछि भारतको सेयर मार्केटका प्रमुख सूचकहरू निफ्टी र बीएसई सेन्सेक्स शुक्रबार बिहान घटेर खुलेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार भारतका रक्षा मन्त्री राजनाथ सिंहले आज दिनभरि 3 सैन्य प्रमुखहरूसँग बैठक गर्नेछन्। भारत र पाकिस्तानले दक्षिण एसियामा तनाव बढाउने काम गरेकोमा एकअर्कालाई दोषी ठहर्याएका छन्। अमेरिका र अन्य देशले दुवै पक्षलाई तनाव कम गर्न आग्रह गरिरहेका छन्। बिहिबार बेलुका पाकिस्तानले भारत र भारत नियन्त्रित कश्मीरका 3 सैन्य अड्डाहरूमा ड्रोन र मिसाइल प्रहार गरेको आरोप भारतीय सेनाले लगाएको छ। यसलाई पाकिस्तानले भने अस्वीकार गरेको छ। भारतीय सशस्त्र बलले भारत प्रशासित कश्मीरको जम्मू र उधमपुर तथा पञ्जाब राज्यको पठानकोट स्थित सैन्य अखडाहरूमा ड्रोन र मिसाइल आक्रमण भएको दावीलाई अस्वीकार गरेको छ। यस घटनामा कुनै मानवीय क्षति भएको सूचना प्राप्त नभएको अल जजीराले जनाएको छ। पाकिस्तानका सूचना तथा प्रसारण मन्त्री अत्ताउल्ला तरारले भारतका आक्रमणहरूका विरुद्धमा पाकिस्तानले अहिलेसम्म मात्र रक्षात्मक प्रतिक्रिया दिएको बताएका छन्। पाकिस्तान सेनाले भनेको छ कि भारतले बिहिबार पाकिस्तानमा आक्रमणकारी ड्रोन पठाएको थियो, जसका कारण कम्तीमा 2 जना नागरिकको मृत्यु भएको छ। पाकिस्तानी सेनाले भारतीय सेनाका थुप्रै चेकपोस्टहरू ध्वस्त पारेको दावी गरेको छ। सीएनएनले पाकिस्तानी सुरक्षा स्रोतलाई उद्धृत गर्दै कश्मीरको विवादित सीमा क्षेत्रमा भारतको तर्फबाट गरिएको गोलीबारीको प्रतिकार स्वरूप पाकिस्तानी सेनाले ती चेकपोस्टहरू नष्ट गरेको उल्लेख गरेको छ। पाकिस्तानी सेनाले लाइन अफ कन्ट्रोलका 6 भारतीय चेकपोस्टहरू ध्वस्त पारेको सीएनएनले जनाएको छ। लाइन अफ कन्ट्रोलले कश्मीरको विवादित क्षेत्रलाई दुई भागमा बाँडेको छ। स्रोतले ध्वस्त भएको भनिएको चेकपोस्टहरू कुन कुन ठाउँका थिए र त्यहाँ कति बेलाबाट गोलीबारी सुरु भएको भन्ने विवरण भने सार्वजनिक भएको छैन। पाकिस्तानले व्यावसायिक विमान कम्पनीहरूलाई पाकिस्तानी हवाई क्षेत्र प्रयोग नगर्न आग्रह गरेको छ। पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले उक्त जानकारी दिएका हुन्। व्यावसायिक विमान कम्पनीहरू मिसाइल वा कुनै प्रकारको हवाई फायरिङबाट प्रभावित हुने जोखिममा रहेको भन्दै उनले नागरिकहरूको ज्यान जान सक्ने चेतावनी दिएका छन्। भारत र पाकिस्तानबीच बढ्दो तनावलाई ध्यानमा राख्दै धेरै अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले केही दिनका लागि पाकिस्तानी हवाई क्षेत्रमा आफ्नो उडान बन्द गर्ने घोषणा गरेका छन्। इमिरेट्स एयरलाइन्सले मे 10 सम्म पाकिस्तानको उडान सेवा स्थगित गर्ने बताएको छ। लुफ्थान्सा एयरलाइन्सले केही दिन अघि नै अर्को सूचना जारी नभएसम्म पाकिस्तानी हवाई क्षेत्रमा आफ्नो उडान सञ्चालन स्थगित गरेको जनाएको थियो। यता भारतका 24वटा विमानस्थल नागरिक सेवाका लागि बन्द गरिएका छन्। ती विमानस्थलमा मार्शल तैनात गरिएको छ। पञ्जाब, जम्मू कश्मीर, लद्दाख, गुजरात, राजस्थान र हिमाचल प्रदेशका 24वटा विमानस्थल नागरिक सेवाका लागि बन्द गरिएको बीबीसीले जनाएको छ। भारतले चण्डीगढ, श्रीनगर, अमृतसर, लुधियाना, भुन्टर, किशनगढ, पटियाला, शिमला, कांगडा, गग्गल, बठिण्डा, जैसलमेर, जोधपुरका विमानस्थल बन्द गरेको छ। यस्तै बिकानेर, हलवारा, पठानकोट, जम्मू, लेह, मुन्द्रा, जामनगर, हिरासा, राजकोट, पोरबन्दर, केशोद, काण्डला र भुजको विमानस्थल पनि बन्द गरेको छ। नागरिक उड्डयन सुरक्षा ब्युरो बीसीएएसले देशभरका सबै एयरलाइन्स र विमानस्थलहरूलाई सुरक्षा उपायहरू बढाउन निर्देशन दिएको छ। निर्देशन अनुसार सबै विमानस्थलहरूमा सबै यात्रुहरूको जाँच गरिनेछ। टर्मिनल भवनमा आगन्तुकहरूको प्रवेश निषेध गरिएको छ। एयर मार्शल तैनात गर्न निर्देशन दिएको छ। एयर इन्डियाले बीसीएएसलाई उद्धृत गर्दै आन्तरिक यात्रुहरूले 3 घण्टा अगाडि विमानस्थल पुग्नुपर्ने बताएको छ। 75 मिनेट अगाडि चेक इन बन्द हुने जनाएको छ। उता पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले इजरायल बाहेक कुनै पनि देश भारतको साथमा नरहेको बताएका छन्। पाकिस्तानको राष्ट्रिय सभालाई सम्बोधन गर्दै उनले पाकिस्तानमाथि हवाई आक्रमण गरेपछि भारतले इजरायल बाहेक कसैको साथ नपाएको दावी गरेका हुन्। विश्वभरका धेरैजसो देशहरू यस मुद्दामा तटस्थ छन्। पाकिस्तानका रक्षा मन्त्री आसिफले भने, हाम्रा केही मित्रहरू जस्तै चीन, तुर्की र अजरबैजान पाकिस्तानको स्पष्ट समर्थनमा अगाडि आएका छन्। उनले संसदलाई पाकिस्तान सरकार दैनिक रूपमा इरान, युएई, साउदी अरेबिया, चीन र कतारसँग सम्पर्कमा रहेको जानकारी दिएका थिए। यस्तै पाकिस्तानले अहिले भारतले आक्रमण गरे पनि आफूहरू सेल्फ डिफेन्समा केन्द्रित रहेको जनाएको छ। अमेरिकाका लागि पाकिस्तानी राजदूत रेजवान सईद शेखले अहिले प्रतिरक्षाको काम मात्र गरेको बताउँदै पहलगाममा 26 जनाको ज्यान जाने गरी भएको घटनामा पाकिस्तानको कुनै संलग्नता नरहेको जनाए। पाकिस्तानले भारतले प्रहार गरेको मिसाइल नाश गर्नका लागि चीनमा बनेको एयरक्राफ्ट प्रयोग गरिएको उनले बताए। पाकिस्तानले आफूले नाश गरेको 5 जेट मध्येका 3 फ्रान्समा बनेको समेत बताएको छ। यसैगरी प्रधानमन्त्री शहबाज शरीफले यस समयमा आफ्नो पक्षमा रहेको कारण तुर्कीका तैयब एर्दोगानप्रति आभार व्यक्त गरेका छन्। पाकिस्तानले रफाल लडाकु विमानसँगै भारतको अभिमान पनि ध्वस्त भएको टिप्पणी गरेको छ। पाकिस्तानका सूचना मन्त्री अताउल्ला तरारले रफालसँगै भारतको अभिमान पनि ध्वस्त भएको टिप्पणी गरेका हुन्। यो रफाल मात्रै होइन, भारतको अभिमान पनि खसेको छ, राष्ट्रिय सभामा उनले भने। रफाल लडाकु विमान गुमाएपछि भारतले कायरतापूर्वक चालक रहित हवाई उपकरण ड्रोनको प्रयोग गरेर पाकिस्तानमाथि आक्रमण गरेको बताए। उनले आफ्नो मुलुकमा प्रहार भएका 25वटा ड्रोन ध्वस्त पारेको पनि राष्ट्रिय सभालाई जानकारी दिए। उनले कश्मीरको लाइन अफ कन्ट्रोलमा भएको झडपका क्रममा 50 जना भारतीय सैनिक मारिएको पनि दावी गरेका छन्। उनले पछिल्ला विकसित घटनाक्रमसँगै पाकिस्तानी सेनालाई पूर्ण अख्तियारी दिएको उल्लेख गर्दै उपयुक्त समय र स्थानमा भारतलाई कठोर जवाफ दिइने उल्लेख गरेका छन्। यसअघि पाकिस्तानले भारतीय वायुसेनाको 3वटा रफाल सहित 5 लडाकु विमान खसालेको दावी गरेको थियो। भारतले पाकिस्तानी दावीबारे अझै बोलेको छैन। उता अमेरिकी उपराष्ट्रपति जेडी भान्सले भारत र पाकिस्तान बीचको युद्धमा अमेरिका संलग्न नहुने बताएका छन्। हामीले गर्न सक्ने भनेको दुवै देशलाई तनाव कम गर्न प्रोत्साहित गर्ने प्रयास हो, तर हामी युद्धमा जाने छैनौं, त्यो हाम्रो काम होइन, भान्सले फक्स न्यूजसँगको अन्तर्वार्तामा भनेका छन्। उनले कूटनैतिक माध्यमबाट युद्ध अन्त्यका लागि प्रयास भने जारी राख्ने बताएका छन्। अन्तर्वार्तामा उनले भारत र पाकिस्तान बीचको तनाव ठूलो क्षेत्रीय युद्ध वा आणविक द्वन्द्वमा परिणत नहुने आशा गरेका छन्। अप्रेल 22मा जम्मू कश्मीरको पहलगाममा आक्रमण हुँदा जेडी भान्स परिवारसहित भारत भ्रमणमा थिए। विश्व समाचारमा अब नयाँ पोपको खबर। रोबर्ट प्रिभोस्ट भ्याटिकनको नयाँ पोप बनेका छन्। प्रिभोस्ट अब पोप लियो चौधौंको रूपमा रहनेछन्। शिकागोमा जन्मिएका नवनिर्वाचित पोपले बिहिबार भ्याटिकनमा उत्साहित भीडलाई इटालियन भाषामा भने, तपाईहरू सबैलाई शान्ति मिलोस्। उनले सबैलाई शान्तिको शुभकामना दिएका छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूका परिवारहरूलाई र तपाईहरू सबैलाई जहाँ भए पनि शान्तिको शुभकामना पठाउन चाहन्छु। तपाईहरूमा शान्ति रहोस्। उनले आफ्ना पोप फ्रान्सिसलाई श्रद्धाञ्जली अर्पण गर्दै भने, उनी मानिसहरूलाई आशीर्वाद दिन चाहन्छन्, जसरी पोप फ्रान्सिसले सेन्ट पिटर्स स्क्वायरमा आफ्नो अघिल्लो उपस्थितिमा गरेका थिए। पोप लियो चौधौंले 2 दिने सम्मेलनमा आफूलाई निर्वाचित गर्न कार्डिनलहरूलाई धन्यवाद दिएका छन्।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गर्दै चिनिया राष्ट्रपति सी जिनपिङले चीन र रसियाले विश्वका प्रमुख राष्ट्रका रूपमा विशेष जिम्मेवारी वहन गर्न तयार रहेको बताएका छन्। उनले हालको विश्व परिदृश्यमा एकपक्षीयता, शक्तिको राजनीति र दादागिरी जस्ता प्रवृत्तिको विरोध गर्दै दुवै देशले अन्तर्राष्ट्रिय न्याय, निष्पक्षता र संयुक्त राष्ट्रसंघको अधिकारको संरक्षण गर्न मिलेर काम गर्ने बताए। सीले चीन रसिया सम्बन्धलाई इतिहासमा आधारित गहिरो मित्रता भएको भन्दै यसलाई नयाँ युगमा अझ सशक्त, स्थिर र दीर्घकालीन बनाइने बताए। उनले द्वितीय विश्व युद्धको 80औं वार्षिकोत्सवको सन्दर्भमा ऐतिहासिक तथ्यको रक्षा, विकासशील देशहरूको अधिकारको संरक्षण र समावेशी तथा समान विश्व व्यवस्था निर्माणमा चीन रसिया मिलेर काम गर्ने प्रतिबद्धता जनाए। सीले ऊर्जा, व्यापार, कृषि, अन्तरिक्ष, कृत्रिम बौद्धिकता जस्ता क्षेत्रमा सहकार्य विस्तार गर्नुपर्नेमा जोड दिँदै बेल्ट एन्ड रोड पहल र युरेसियन आर्थिक संघ बीच सहकार्य मार्फत उच्चस्तरीय पूर्वाधार विकास गर्नुपर्ने बताए। साथै शिक्षा, संस्कृति, पर्यटन, चलचित्र, खेलकुद जस्ता जनस्तरका आदान प्रदानहरू बढाएर दुई देशबीचको सम्बन्ध अझ बलियो बनाइने उल्लेख गरे। चीन चाहे जस्तो सुकै अन्तर्राष्ट्रिय परिस्थिति आए पनि आफ्ना कार्यहरू दृढताका साथ अघि बढाउने र रसियासँग मिलेर अन्तर्राष्ट्रिय प्रणाली सुधार गर्ने दिशामा काम गर्नेछ। वर्ल्ड न्यूजमा अब गाजाको खबर। अन्तर्राष्ट्रिय रेडक्रस समितिले गाजामा जारी द्वन्द्वका कारण उत्पन्न भइरहेको मानवीय अवस्थाप्रति गहिरो चिन्ता व्यक्त गर्दै इजरायलद्वारा सबै प्रकारका मानवीय सहायता प्रवेशमा लगाइएको प्रतिबन्धलाई अस्वीकार्य भएको बताएको छ। रेड क्रसका महासचिव पियर क्राहेनबुअले जेनेभामा पत्रकार सम्मेलन मार्फत भने, गाजापट्टीमा मानवीय सहायता प्रवेश गर्न नदिनु अन्तर्राष्ट्रिय मानवीय कानून विपरीत हो र यो तत्काल परिवर्तन आवश्यक रहेको विषय हो। उनले वर्तमान परिस्थिति अत्यन्तै नाजुक रहेको जनाउँदै भने, अबको केही दिन अत्यन्त निर्णायक छन्। हाम्रोमा सीमित औषधि तथा आवश्यक सामग्री रहेका छन् जुन चाँडै समाप्त हुन सक्छ। इजरायलले मार्च 18 देखि पुनः सैन्य कारवाही सुरु गरेपछि सहायता आपूर्ति पूर्ण रूपमा अवरुद्ध भएको हो। इजरायलले भने गाजामा मानवीय संकटको अवस्थालाई अस्वीकार गर्दै हमास विरुद्ध थप कारवाहीको योजना बनाइरहेको बताइएको छ। भारतको उत्तरी राज्य उत्तराखण्डमा बिहिबार उडान गरिरहेको हेलिकप्टर दुर्घटनाग्रस्त हुँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ। अन्य 2 जना घाइते भएका छन्। गंगा नदीको उद्गमस्थल गंगोत्रीतर्फ उडान गरिरहेको निजी हेलिकप्टर दुर्घटनाग्रस्त भएको थियो। मृत्यु हुनेहरू पर्यटक रहेको प्रहरीले जनाएको छ। घाइतेहरूलाई स्थानीय अस्पतालमा सारिएको छ। मानव जीवनको क्षतिप्रति संवेदना व्यक्त गर्दै उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले दुर्घटनाको अनुसन्धान गर्न निर्देशन दिएका छन्। मलेसियाको सेवा उत्पादक मूल्य सूचकाङ्क पहिलो त्रैमासिकमा 0.6% बढेको छ। 2025 को पहिलो त्रैमासिकमा 0.6% बढेको आधिकारिक तथ्याङ्कले बिहिबार देखाएको हो। तथ्याङ्क विभाग मलेसियाले एक विज्ञप्तिमा भनेको छ कि कला मनोरञ्जन सूचकाङ्क 6.6% बढेको छ। यसैबीच आवास र खाद्य तथा पेय पदार्थ सेवा गतिविधि सूचकाङ्क 3.6% बढेको छ, जसलाई रेस्टुरेन्ट र मोबाइल खाद्य सेवा गतिविधिहरू र पेय पदार्थ सेवा गतिविधि सूचकाङ्कहरूमा वृद्धिले समर्थन गरेको छ। वृद्धि रेकर्ड गर्ने अन्य सूचकाङ्कहरू शिक्षा 1.2%, स्वास्थ्य 0.6%, व्यावसायिक 0.5% र घर जग्गा गतिविधिहरू 0.1% थिए। यसको विपरीत यातायात सूचकाङ्कमा 3.1% को गिरावट रेकर्ड गरिएको छ। उही समयमा सूचना तथा संचार सूचकाङ्कमा 0.2% गिरावट आएको छ, जुन वायरलेस दूरसञ्चार गतिविधिहरूमा आएको गिरावटबाट प्रभावित छ। अब लेबनन र इजरायल बीचको तनावको खबर। जनस्वास्थ्य मन्त्रालयको जनस्वास्थ्य आपतकालीन सञ्चालन केन्द्रले बिहिबार लेबननको दक्षिणी सहर नाबातिहमा इजरायली हवाई आक्रमणमा एकजनाको मृत्यु र 8 जना घाइते भएको जनाएको छ। राष्ट्रिय समाचार एजेन्सीका अनुसार माथिल्लो नाबातिहको कफर तेब्रेट गाउँ र कफर रेमेन सहर बीचको उच्च भूभाग र वनलाई लक्षित गरी इजरायली हवाई आक्रमणपछि नाबातिह सहर र यसको वरपरका क्षेत्रका बासिन्दाहरूमा तनावपूर्ण र चिन्ताजनक वातावरण छाएको छ। नागरिक रक्षा टोलीहरूले हमलाको परिणामस्वरूप अली अल ताहेर वनमा लागेको आगो निभाउन काम गरे। क्षेत्रको चुनौतीपूर्ण भूभाग र बमबारीको अवशेष मानिने शंकास्पद वस्तुहरूको उपस्थितिले उनीहरूको प्रयासलाई बाधा पुर्याएको छ। इजरायली सेनाले एक विज्ञप्तिमा हमलाको पुष्टि गर्दै भन्यो कि यसले दक्षिणी लेबननको ब्युफोर्ट रिज क्षेत्रमा रहेको सैन्य पूर्वाधार स्थललाई लक्षित गरेको बताएको छ। हमलाले साइटका साथै हतियार र सुरुङका साफ्टहरू पनि नष्ट गरेको सेनाले जनाएको छ। नोभेम्बर 27, 2024 देखि हिजबुल्लाह र इजरायल बीच युद्धविराम सम्झौता भए पनि इजरायली सेनाले दक्षिणी लेबननमा बेला बेलामा आक्रमणहरू जारी राखेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार व्हाइट हाउसमा संयुक्त राज्य अमेरिका र बेलायत नयाँ व्यापार सम्झौतामा पुगेको बताएका छन्, जसमा केही क्षेत्रहरूमा आंशिक रूपमा कर फिर्ता लिने र एक अर्काको उत्पादनहरूको लागि बजार पहुँच विस्तार गर्ने समावेश छ। यद्यपि सम्झौताको विवरण अझै अन्तिम हुन बाँकी छ र संयुक्त राज्य अमेरिकाले पहिले लगाएको 10% पारस्परिक शुल्क यथावत छ। अन्तिम विवरणहरू आगामी हप्ताहरूमा लेखिँदैछ। बेलायती प्रधानमन्त्री कियर स्टार्मरले कार्यक्रममा व्यक्तिगत रूपमा उपस्थित नभए पनि फोन मार्फत सम्पर्क भएको थियो। सम्झौता अन्तर्गत प्रत्येक वर्ष बेलायतबाट संयुक्त राज्य अमेरिकामा आयात गरिने पहिलो 1 लाख सवारी साधनहरू 10% पारस्परिक दर र प्रत्येक वर्ष कुनै पनि थप सवारी साधनहरू 25% दरको अधीनमा छन्। अमेरिकी वाणिज्य सचिव हावर्ड लुटनिकले व्हाइट हाउसको कार्यक्रममा 1 लाख सवारी साधनले अमेरिकी अटो बजारको 0.6% मात्र हिस्सा ओगटेको बताएका थिए। तर बेलायती सरकारको एक विज्ञप्ति अनुसार 1 लाख कारको कोटा गत वर्ष बेलायतले निर्यात गरेको थियो। सम्झौता अनुसार बेलायतले गैर भन्सार अवरोधहरू घटाउने वा हटाउने छ र अमेरिकी उत्पादनहरू जस्तै इथानोल र केही औद्योगिक सामानहरूको लागि बजार पहुँच विस्तार गर्नेछ। लुटनिकले बेलायतबाट रोल्स रोयस इन्जिन र विमानका कम्पोनेन्टहरू अमेरिकाको भन्सार मुक्तमा प्रवेश गर्ने उल्लेख गरे, जबकि बेलायतले 10 अर्ब अमेरिकी डलरको बोइङ विमान खरिद गर्नेछ। बेलायती सरकारले आफ्नो विज्ञप्तिमा यो भाग उल्लेख गरेको छैन। व्हाइट हाउसले यो सम्झौताले स्टील र आल्मुनियमको लागि नयाँ व्यापारिक संघ सिर्जना गर्ने घोषणा पनि गरेको छ। बेलायती सरकारको विज्ञप्तिमा भनिएको छ कि संयुक्त राज्य अमेरिकामा बेलायती स्टील निर्यातमा लगाइएको भन्सार हटाइनेछ। अब तुर्कीतर्फ लागौं। तुर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगान र भ्रमणमा रहेका इराकी प्रधानमन्त्री मोहम्मद शिया अल सुडानीले बिहिबार अंकारामा क्षेत्रीय यातायात परियोजना विकास सडकको कार्यान्वयनका लागि संयुक्त रूपमा जोड दिने प्रतिबद्धता गरेका छन्। विकास सडक परियोजनाले इराक र सम्पूर्ण क्षेत्र दुवैको स्थिरता र समृद्धिमा ठूलो योगदान पुर्याउने दुई देशको विश्वास छ। बैठकको क्रममा परियोजनाको द्रुत कार्यान्वयनका लागि चरणहरूबारे छलफल भएको एर्दोगानले बताएका छन्। एर्दोगानले अल सुडानीसँगको संयुक्त पत्रकार सम्मेलनमा उक्त टिप्पणी गरेका हुन्। तुर्कीले इराकसँग बिजुली, प्राकृतिक ग्यास र ऊर्जामा द्विपक्षीय सहयोग पनि विस्तार गर्ने उनले बताएका छन्। इराक तुर्की बीच पाइपलाइन मार्फत तेल ढुवानी पुनः सुरु गर्ने जस्ता मुद्दाहरूमा जोड दिइएको छ। संयुक्त पत्रकार सम्मेलनमा अल सुडानीले विकास सडकलाई दुई देशहरू बीचको एकीकरणलाई अझ बलियो बनाउने एक ठूलो अवसर भएको बताए। यो दुवै देशहरू र सम्पूर्ण क्षेत्रका लागि महत्वपूर्ण रहेको अल सुडानीले बताएका छन्। दक्षिणी इराकको अल फाउ ग्रान्ड पोर्टलाई तुर्कीको सिमानामा जोड्ने र युरोपमा विस्तार गर्ने लक्ष्य राखेको विकास सडक 2024मा इस्तानबुलमा भएको बैठकको क्रममा तुर्की, इराक, कतार र संयुक्त अरब इमिरेट्स बीच चतुर्पक्षीय समझदारी पत्रमा हस्ताक्षर भएपछि आधिकारिक रूपमा सुरु गरिएको थियो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।